जयमसिह सम्पूर्णमा परमेश्वरले फेरि पनि आज तपाईहरुको माझमा यो समय जुटाइदिनु भएको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ। प्रिय मण्डली विश्वासी, आज हामी फेरि पनि वचनको टपिक शीर्षक लिएर आइसकेका छौँ। आजको वचनको शीर्षक छ यस संसारको ढाँचामा चाहिँ नचल्नु। र पावलले चाहिँ यहाँनिर त्यही भन्न सक्नु भएको छ। आज कतिपय मण्डली विश्वासीहरू आज संसारको ढाँचामा हामी चलिरहेका छौँ। संसारको हरेक कुराहरूलाई हामी मन पराइदिन्छौँ। संसारका हरेक कुरा इन्टरटेनमेन्ट चाहिँ हामी मन पराइदिइरहेका हुन्छौँ। आज चाहिँ पावलले हामीलाई के सिकाउनुहुन्छ त यहाँनिर चाहिँ यसको विषयमा हामी चाहिँ के पढ्नेछौँ। प्रिय मण्डली विश्वासीहरू, आजको शीर्षक लिएर आइसकेका छौँ तपाईँको माझमा, जहाँबाट हेर्दै हुनुहुन्छ देश विदेशबाट आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मण्डली विश्वासीहरू होइन, साथै नेपालमा रहने सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहुनेछ भनिकन म विश्वास गर्दछु। आउनुहोस्, आजको वचनको पदलाई हामी हेर्नेछौँ र यो वचनले हामीलाई के भन्छ हामी त्यहीलाई चाहिँ व्याख्या र उल्था गर्नेछौँ। प्रिय मण्डली विश्वासीहरू, हामीले वचनलाई चाहिँ व्याख्या गर्नु चाहिँ एकदम असल कुरा हुन्छ, तर हामीले व्याख्या विश्लेषणलाई हामीले असल स्पष्टसँग गर्छौँ भने हामीले त्यो वचन चाहिँ हामीले बुझ्न सक्छौँ। प्रिय मण्डली विश्वासीहरू, आउनुहोस्, म सबैको निम्ति यो वचनलाई म पाठ गर्नेछु। तिमीहरू चाहिँ यस संसारको ढाँचामा नचल होइन, अनि किनकि कारण चाहिँ यस्तो लेखिएको छ ताकि हामी संसारको ढाँचामा हामी चल्छौँ भनेपछि हामी चाहिँ आत्मिक हुँदैनौँ। किनभने तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो, परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर हामीलाई बाइबलले भन्छ। तिमीहरू यस संसारको ढाँचामा नचल है। हामीलाई चाहिँ यहाँनिर के सिकाउँछ भन्दाखेरि यसको व्याख्या चाहिँ के रहेको छ भन्दाखेरिलाई यस संसारको ढाँचामा चाहिँ यस संसारको होइन, यस संसारको ढाँचामा नचल, संसारको ढाँचा के हो भन्ने विषयमा चाहिँ बताइएको छ हैन। किनकि हामी संसारको अर्थ चाहिँ शैतानको राज्य हो हैन। जब हामी यस संसारको शैतानको राज्य हो, किनभने शैतानको शक्ति चाहिँ ठुलो छ हैन, किनभने त्यसले सबै अविश्वासीहरूका जीवनमा चाहिँ उसले चाहिँ अधिकार चलाउँछ है। अविश्वासी जसले चाहिँ ख्रीष्टलाई विश्वास गरेको छैन उसले चाहिँ सबै अधिकार उसले चाहिँ चलाइरहेको हुन्छ। कस्तो तरिकाले उनीहरूलाई चाहिँ तल गिराउने र कस्तो तरिकाले उनीहरूलाई चाहिँ फसाउने भन्ने कुराहरू शैतानले चाहिँ चलाइरहेको हुन्छ। प्रेम विश्वासीहरू हैन, आज त्यस्तै कारणले गर्दाखेरिलाई चाहिँ यदि हामी हैन, अनि त्यसै कारणले गर्दाखेरि शैतान र त्यसको पछि लाग्नेहरूसँग चाहिँ हामी हिँड्नु हुँदैन हैन। त्यसै कारणले गर्दाखेरि हामी तिनीहरू जस्तै चाहिँ नहौँ भनेर चाहिँ हामीलाई यो विषयमा सिकाउँछ प्रिय मण्डली विश्वासीहरू। हामीहरू चाहिँ नत्र भने हामीहरू पवित्र अथवा परमेश्वरलाई चाहिँ ग्रहण योग्य हुन सक्दैनौँ हैन। यदि हामी कसरी पवित्र परमेश्वरलाई चाहिँ ग्रहण योग्य हुन सक्छौँ है? यदि हामी पवित्र हुन सक्दैनौँ, ग्रहण योग्य हुन सक्दैनौँ भनेर त भनेको छ, तर यदि हामी चाहिँ पवित्र परमेश्वरसँग कसरी चाहिँ ग्रहण योग्य हुन सक्छौँ त भन्ने विषयमा छ हैन। त्यसै कारणले गर्दाखेरि यदि हामी परमेश्वरमा पवित्र र परमेश्वरमा ग्रहण योग्य हुन सक्छौँ भने हो भने हामी चाहिँ पूर्ण रूपले नयाँ भइकन हैन, नयाँ भयो भने मात्र हामी चाहिँ परमेश्वरको ग्रहण योग्य चाहिँ हुन सक्छौँ। प्रिय मण्डली विश्वासीहरू, हामी चाहिँ यहाँनिर चाहिँ के छ भने चाहिँ हाम्रो मन बदल्नको निम्ति चाहिँ पावलले चाहिँ यो कुरा चाहिँ लेख्नु भएको र आफ्नो मनमा परिवर्तन हो भनेर चाहिँ यहाँनिर भन्नुहुन्छ हैन। त्यसै कारणले गर्दाखेरि अर्थात् हामी चाहिँ जब हामी ख्रीष्टमा चाहिँ नयाँ हैन, हामी चाहिँ जब हामी त नयाँ गरी हामी जन्मेका हुन्छौँ, तर हामी नयाँ गरी जन्मन्छौँ तब कि हामी चाहिँ आफ्नो मनमा चाहिँ परिवर्तन भएर जन्मेका हुन्छौँ। परमप्रभुले चाहिँ हामीलाई चाहिँ सबै कुराहरू बदल्नुहुन्छ नि त, त्यहाँनिर सबै कुरा हामीलाई चाहिँ सिकाउनु भएको हुन्छ। हाम्रो विचारहरूलाई चाहिँ, हाम्रो विचार सबै सोचहरूलाई परमप्रभुले चाहिँ हामीले चाहिँ क्रिस्चियन जीवनमा चाहिँ दिन सक्नुहुन्छ। प्रेमल विश्वासी, यदि हामी नयाँ गरी जन्मेको बालक जस्तै हुन्छौँ तब त्यसपछि हामी बढ्दै जानुपर्छ। यद्यपि बालक जस्तै मात्र भनेको होइन, तर हामी ख्रीष्टमा चाहिँ नयाँ गरी हुन्छौँ भनेपछि हामी चाहिँ त्यसमा हुर्त गर्दै बढ्दै जानुपर्छ। आत्मिकी कुराहरूमा, प्रार्थनाको विषयमा, बाइबल पढ्ने विषयमा, वचनका कुराहरूमा, सङ्गतिको कुराहरूमा, हैन। त्यस्तै गरी लिएर हाम्रो बोली र आचरणको शिष्टताको बारेमा हामी त्यस्तै कुरा आत्मिकीको कुराहरूमा हामी बढ्दै जानुपर्छ। हामी धैर्य धारणको विचारमा हाम्रो चाहिँ त्यस्तै कारणले गर्दाखेरि अरू थुप्रै पनि छ, हामी त्यस्तै कुरामा चाहिँ हामी चाहिँ बढ्दै जानुपर्छ भन्न खोजेको हो प्रेम विश्वासीहरू। कारण चाहिँ यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि जब हामी चाहिँ कुनै नयाँ गरी जन्मेको क्रिस्चियन आत्मिक रीतिले कसरी बढ्छ र आफ्नो मनमा परिवर्तन भएर त्यो चाहिँ कसरी बढ्छ भन्दाखेरिलाई चाहिँ हाम्रो अथवा हाम्रो विचार, हाम्रा सबै विचार र इच्छाहरू, लक्ष्य इत्यादि हामी उठ्छन् हाम्रो जीवनमा। अनि हाम्रो मनबाट पुरानो मनुष्यको सबै दृष्ट अनि दुष्टता चाहिँ उब्जिन्छ। साथै हाम्रो मनबाट नयाँ गरी मनुष्यको सबै असल विचार र इच्छाहरू पनि उब्जिन्छन्। जस्तो हाम्रो मनमा छ त्यस्तै हाम्रो विचार पनि इच्छा र काम पनि हुन्छन्। यसै कारण जब हामी क्रिस्चियन हुन थाल्छौँ तब हामी मुख्य गरी हाम्रो मन चाहिँ बदली हुनुपर्छ। त्यस्तै गरी हाम्रो चाहिँ बढ्दै जानुपर्छ अथवा परमेश्वरको दृष्टिमा चाहिँ हामी असल भएर जन्मिनुपर्छ। तर पुरानो अधर्मी मनुष्यलाई चाहिँ धर्मी बनाउन सक्दैनौँ, तर परमेश्वरले हाम्रो लागि एउटा नयाँ स्वभाव चाहिँ सिर्जना गर्नुभएको छ। तापनि हामीले यो नयाँ गरी स्वभाव धारण गर्नुपर्दछ भनेको चाहिँ यसै कारण मन परिवर्तन हुनु भनेको चाहिँ के हो त भन्ने कुरा यहाँनिर विषयमा छ। अब चाहिँ हाम्रो मन, हाम्रो हृदय परिवर्तित भनेको चाहिँ के हो, हाम्रो विचारहरू के हो भनेर चाहिँ यहाँनिर हामीलाई चाहिँ पावलले चाहिँ सिकाउनुहुन्छ। प्रेमले विश्वासीहरू, हामीले चाहिँ यो ग्रहणयोग्य र सिद्ध इच्छा अनुसार हुन् भने हामीले चाहिँ यिनैको धारण गर्नुपर्छ। परमेश्वरको असल ग्रहणयोग्य शिक्षा अथवा सिद्ध के हो, हैन? अनि त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ कुनै हृदयले अथवा चाहिँ संक्षिप्तमा चाहिँ उहाँको इच्छा यही हो कि परमेश्वरले तेरो सारा हृदयले, तेरो सारा प्राणले चाहिँ प्रेम गर्नु, हैन? यहाँनिर यो सिकाउँछ। अनि तेरो सारा शक्तिले जस्तै प्रेम गर्नु, हैन? त्यसै कारणले गर्दाखेरि दोस्रो चाहिँ यो छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। यहाँनिर है, यदि हामी परमेश्वरसँग छौँ भने, हामी संसारको ढाँचामा छौँ भनेपछि हामीसँग यो प्रेम हुँदैन, हामीसँग आउँदैन प्रेम। प्रेम भनेको के हो हामीलाई थाहा नै हुन्न, हैन? त्यसै कारणले गर्दाखेरि जबसम्म हामी सहमत हुन्छौँ तब कि कुन किसिमले हामीले दैनिकी जीवनमा हुन्छौँ, तर कसरी चाहिँ कुन कुराले चाहिँ हामी सबै परमेश्वरको छिमेकीहरू चाहिँ प्रेम गर्नुपर्छ, हैन? त्यसै कारणले गर्दाखेरि विभिन्न परिस्थितिहरूमा हामी चाहिँ परिरहेका एक एक परिस्थितिहरूमा प्रेमको आज्ञा अनुसार हामीले के के गर्नुपर्छ, दिन दिन साना प्रेमको आज्ञा अनुसार हामीले के के गर्नुपर्छ, दिन दिन साना साना कुराहरूमा परमेश्वरको इच्छा के हो भन्ने कुरा हामीले चाहिँ जान्नुपर्छ। प्रेम र आज्ञा अनुसार हामीले के के गर्नुपर्छ, हैन? यदि हामी परमेश्वरमा परिवर्तित भएको छ भने हामी चाहिँ जुनसुकै, हैन, कुनै पनि परमेश्वरको इच्छा बुझ्नलाई दुई मुख्य गरी कुराहरूको आवश्यक छन्। पहिलो, परमेश्वरको आफ्नो इच्छा हामीमा प्रकट गर्नुपर्छ। उहाँ हामी पनि तरिकाबाट, हैन, उहाँ तीन तरिकाहरूबाट चाहिँ यो गर्नुहुन्छ। बाइबलको पवित्र आत्माबाट, हैन, त्यसै गरी अर्को चाहिँ नयाँ सङ्गी क्रिस्चियनहरूबाट। परमेश्वरको इच्छा के हो भन्ने बुझ्नलाई चाहिँ आवश्यक दोस्रो कुरा यही हो, हामीले चाहिँ उहाँको इच्छा खोज्नुपर्छ। अब चाहिँ यो कसरी खोज्ने भन्ने कुरा यहाँनिर छ। पहिलो हाम्रो मन परिवर्तन भएको हुनु पर्यो। अनि त्यसै कारणले गर्दाखेरि मुख्य कदम चाहिँ यही हो कि दोस्रो हामीले चाहिँ प्रार्थना गर्नु पर्यो, तेस्रो हामीले बाइबल अध्ययन गर्नु पर्यो, अनि चौथो चाहिँ हामीले चाहिँ क्रिस्चियनहरू उचित सल्लाह लिनु पर्यो। अनि यी सबै कुराहरू गरेर हामी परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो भन्ने हामी पत्ता लाउन सक्छौँ प्रेमल विश्वासीहरू, यदि हामीसँग छ भने, हैन? यो संसारको ढाँचामा चाहिँ नचल भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ यसको विषयमा बोल्दाखेरि, तर हामी संसारको धेरै कुराहरूमा चाहिँ लागि परिरहेका हुन्छौँ। आज संसारको चाहिँ धेरै चाडपर्वहरू आइरहेको हुन्छ, हामी त्यसैमा चाहिँ हामी हिँडिरहेका हुन्छौँ। आज हाम्रो साथीभाइले चाहिँ ल जाउँ आज चाहिँ यहाँनिर चाहिँ हामी इन्टरटेनमेन्ट गरौँ न, हामी यहाँनिर चाहिँ मोज मस्ती गरौँ न भन्ने कुराहरू आइरहेको हुन्छ प्रिय विश्वासीहरू। आज हामी चाहिँ यस्तो नाचमा हामी हिँडौँ न भन्ने कुरा चाहिँ आइरहेको हुन्छ। आज त्यो होइन। आज हेर संसार बिति जानेछ तर परमेश्वरको वचन कहिले पनि भित्र जाने छैन है। त्यसै कारणले गर्दाखेरि आजको संसारको ढाँचामा नचल भन्ने विषयमा चाहिँ तपाईहरुसँग चाहिँ मैले बोलेको छु। बुझ्नुहोस् यो वचनलाई, सम्झिनुहोस्, सुन्नुहोस् यो साँझको सेवामा र सबै कुरा परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज हामी परिवर्तन भएर हामी जिउनु पर्ने भन्ने कुराहरू छ। त्यसै कारणले गर्दाखेरि हामी नयाँ पूर्ण रूपले, आधा मात्रै होइन, पूर्ण भनेको पुरा रूपले है, पुरा हृदयले होइन। त्यसै कारणले गर्दा सारा आदरले, सारा समशक्तिले चाहिँ प्रेम गर्नु भनेर चाहिँ यहाँनिर चाहिँ सिकाइएको छ। प्रिय मण्डली विश्वासीहरू, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि आज हामी कतिपय आज चाडपर्व आयो भन्दा हामीले त्यसैको लालसामा हामी हिँडिरहेका हुन्छौँ। आज हामी संसार बाइबलमा चाहिँ के भनेको छ भन्दाखेरि आज चाहिँ ल यस्तो दिन हो भन्ने आयो भने चाहिँ हामी त्यसैमा चाहिँ उल्लसित हामी भइदिएका हुन्छौँ। तर आज हामी त्यस्तो होइन, आज हामी त्यस्तो हुनु हुँदैन, क्रिस्चियनहरू त्यस्तो हुनु हुँदैन होइन। अनि हामी विश्वासीहरू हो चाहिँ संसारको लालसामा चाहिँ जिउनु हुँदैन। आज हामी शैतानको जुवामाथि हामी पर्नु हुँदैन। आज संसार भनेको शैतानको राज्य हो है। आज हामी शैतानको राज्यमा हामी हुनु हुँदैन, हामी परमेश्वरको राज्यमा हुनुपर्छ भन्ने कुरा विषयमा। त्यसै कारणले गर्दाखेरि आज हामीलाई यही भनेको संसारको ढाँचामा चाहिँ नचल भनेको। आज हाम्रो यो ढाँचा भनेको के छ त? हाम्रो यो शरीर त छ, तर हामीले आफ्नो शरीरका रोगहरू विभिन्न छन्। तपाईँहरूलाई जुनसुकै रोग पनि लाग्न सक्छ, तर आत्मिक रोग भनेको चाहिँ यस्तो कुरा हो कि जब तपाईँलाई आत्मिक रोग लाग्छ तब तपाईँ चाहिँ उम्किन सक्नुहुन्न। जब तपाईँलाई चाहिँ आत्मिक रोग भनेको चाहिँ यस्तो प्रेम नगर्नु होइन, शैतानसँग चाहिँ हिँड्नु, त्यो चाहिँ आत्मिक रोग हो। जब हामी परमेश्वरसँग छौँ भनेपछि हामीले यी सबै कुराहरूलाई चाहिँ त्याग्नुपर्छ। प्रेम मण्डली विश्वासीहरू, आज हामी जुनसुकै ठाउँमा भए पनि, जस्तो सुकै अवस्थामा भए पनि आज हामीले यी संसारका कुराहरूलाई, संसारका सबै लालसाका कुराहरूलाई हामीले चाहिँ छोड्नुपर्छ, त्याग्नुपर्छ भन्ने कुराको विषयमा छ। आज हामी कतिपय कति विश्वासीहरू हामी त्यसैको जुवामा हामी परिरहेका छौँ है। त्यसैको विषयमा आज येशू ख्रीष्ट बाहेक अर्को कोही पनि छैन हैन। यहाँनिर त्यही भन्छ वचनले, हामीलाई सिकाउँछ। प्रेम मण्डली विश्वासी, पढ्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, पहिलो चाहिँ प्रार्थना गर्नु पर्यो, अध्ययन गर्नुहोस्। त्यसै कारणले गर्दाखेरि हामीलाई चाहिँ यो साँझको सेवामा प्रभुले हामीलाई दैनिकी रूपमा तपाईँहरूसँग बोल्नुहोस् भनेर हामीलाई चाहिँ हृदयबाट चाहिँ हामीलाई यो वचन हामीलाई दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँले हेर्नुहोस्, अन्तिम समय हेर्नुहोस्, नछुटाइकन तपाईँले हेर्नुहोस्, तपाईँ आशिषित हुनुहुनेछ। जब तपाईँले आधा आधा, जब हामीले आशिष पाउँछौँ तर हामीले पुरा रूपले भन्छौँ भनेपछि फेरि प्रभुले त्यसलाई भरिने गरी आशिष दिनुहुन्छ। जब यो वचन प्रचार भइरहेको छ साँझको सेवामा, तब हामीले आधा आधा गरी हेर्छौँ भनेपछि हामीले केही पनि बुझ्दैनौँ, तर पुरा रूपले हेर्छौँ भनेपछि हामीले सबै कुरा बुझ्दछौँ होइन। त्यही किनकि जब म बालक थिएँ बालक जस्तै बोल्थेँ, अब बालकको चाल छोडिदिएँ, जवान भएँ जवान जस्तै काम गर्छु। जब हामी चाहिँ संसारका कुराहरूमा थियौँ, तर अब हामीले ख्रीष्टलाई पाइसकेका छौँ, अब हामी ख्रीष्टमा चाहिँ विश्वास गर्नु पर्यो। प्रिय मण्डली विश्वासीहरू, आजको वचनबाट तपाईँले केही कुरा बुझ्नुभयो भनिकन म आशा गर्दछु र विश्वास साथ हामी दृढ गर्दछौँ। तपाईँले नछुटाइकन यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आजको वचनबाट तपाईँले के बुझ्नुभयो, कतिको बुझ्नुभयो, आफ्नो कमेन्ट हाम्रो यो कमेन्ट बक्समा तपाईँले छोडिदिनुहोला भनी आग्रह गर्न चाहन्छु। तपाईँलाई हामीले यसरी प्रार्थना गर्नेछौँ कि सबै कुराहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ र यो साँझको सेवामा छौँ। प्रिय मण्डली विश्वासीहरू, आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। धन्यवाद पिता परमेश्वर, हामीलाई यो समय दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुराहरू, सबै परिस्थितिहरू जान्ने तपाईँ हुनुहुन्छ। आजको वचनबाट हामीलाई सिकाउनु भएको छ पिता, संसारको ढाँचामा चाहिँ नचल र पूर्ण रूपले परिवर्तन हो। आज प्रभु हामी पूर्ण, प्रभु आधा मात्रै होइन, तपाईँले हामीलाई पूर्ण रूपले परिवर्तन हुनको निम्ति तपाईँले त्यो विश्वास हामीलाई दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। हामी धेरै विषयहरूमा बोल्छौँ प्रभु, किनभने हामी संसारको कुराहरूमा हुन्छौँ, किनभने कतिपय हाम्रा गल्तीहरू गरेर पठाउँछौँ, ताकि प्रभु ती गल्तीलाई हामी महसुस गर्दा र प्रभु हामीले क्षमा माग्नुपर्ने तपाईँमा एकदम अवश्य पनि जरुरी देखिन्छ। हे पिता परमेश्वर, यो समयमा सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र सबै विश्वासीहरूलाई, सबै मण्डलीका परिवारलाई तपाईँ परमप्रभुले आशिष दिनुभएको छ। यो वचनबाट तपाईँका छोराछोरीहरूले, दासहरूले बुझ्न सक्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रिय हालेलुया, हालेलुया। सर्वशक्ति महान प्रभु हामीलाई सबै कुराहरूको निम्ति सहायता गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जहाँ प्रभु, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। प्रभु तपाईँको वचनमा लेखिएको छ। प्रभु पवित्र बाइबलले भन्छ प्रभु, आज हामी स्वर्गको, आज हामी संसारको निम्ति होइन प्रभु, आज हामी स्वर्गको वासस्थानको निम्ति हामीले संसारको ढाँचालाई हामीले छोड्नु पर्ने हुन्छ। आज हामी प्रभु आज यसैको जब ख्रीष्ट तपाईँ संसार यस पृथ्वीमा आउनुभयो र प्रभु तपाईँले आफैलाई चाहिँ होच्याउनु भयो र प्रभु तपाईँ हाम्रो लागि चाहिँ बलिदान हुनुभएको छ। हामी प्रभु त्यसै कारणले गर्दाखेरि कुनै पनि तपाईँमा पाप खोट थिएन। त्यसै कारणले गर्दाखेरि संसारको सबै कुराहरूलाई तपाईँ परमेश्वरले प्रभु हटाउनु भएको छ। हे पिता, हाम्रो जीवनमा पनि प्रभु तपाईँले त्यसै गरी काम गर्नुहोस्। हामीलाई आत्मिकी रूपमा बढ्ने इच्छा दिनुहोस् प्रभु। हामीलाई हाम्रो इच्छा के हो, हाम्रो योजना के हो प्रभु हामीलाई थाहा छैन। तपाईँ परमेश्वरले हामीलाई तपाईँको योजनाभित्र चल्नलाई सहायता गर्नुहोस्। धन्यवाद पिता, पुत्र, पवित्र आत्माको परमेश्वरको नाउँमा माग्छौँ। आमेन, आमेन। जयमसिह सबैजना।